अहिले नेपाली काँग्रेस र नेकपा एमाले दुईटा सबभन्दा ठूला पार्टीहरू मिलेर देश धेरै अप्ठ्यारोमा पर्यो यस बीचमा, त्यसकारण यसलाई अब बिग्रिन दिने होइन। हरेक पालिकामा हुनुपर्छ भनेर 396वटा आधारभूत तहका हस्पिटलहरू एकैचोटि शिलान्यास गरेका थिए। दुखेपछि थाहा हुन्छ दाँत। हुन त मान्छेले के गर्छ भने कान दुख्यो भने सबैभन्दा सहन गाह्रो कान दुखेको रहेछ भन्छ। दाँत दुख्यो भने फेरि के भन्छ, सबभन्दा सहन गाह्रो त दाँत दुख्या रहेछ भन्छ। दुखेको जुन पनि सहन गाह्रो हुन्छ र दाँत दुखेको पनि सहन गाह्रो हुन्छ। र अहिले यस्तो प्रविधिको विकास भइसकेको छ, सजिलोसँग यदि कुनै इन्फेक्सन भएको छ भने त्यसबाट निको पार्ने, इन्फेक्सनभन्दा अगाडि बढिसकेको छ त्यो अब रिभाइभ हुने अथवा त्यसलाई टिकाउन बचाउन सकिने अवस्थामा छैन भने नदुखाइकन फुकाल्ने, पहिले जस्तो पर पर हातखुट्टा बाँधेर टँगाएर बलजफ्ती निकाल्नुपर्ने, सनसाले तानेर निकाल्नुपर्ने जस्तो खालको जमानामा हामी छैनौँ। अहिले सजिलो छ, अलिकति एउटा दुईटा सानो पेन किलरको इन्जेक्सन दियो, सरक्क निकालिदियो, एकछिनपछि आनन्द हुन्छ। अझ भएन जरा अड्क्यो भने पनि त्यसलाई यसो खोलेर निकाल्न सकिन्छ, ठुलो कुरै होइन। मैले आफैले पनि मन बनाउँदैछु, यहाँ फुकाल्नै पर्ने छन् अब, त्यसो भएर सजिलो बनाइराखेको नि अहिलेदेखि। अब नयाँ दाँत पुरानो फुकाल्ने नयाँ लाउने पनि सजिलो छ। यस हस्पिटलले यस काममा ठुलो मद्दत पुर्याउनेछ भन्ने र मान्छेलाई स्वस्थ रहन, पीडाबाट मुक्त गर्न र सम्पूर्ण जीवन वास्तवमा डाइजेस्टिभ सिस्टमले सम्पूर्ण जीवन चलाउँछ। डाइजेस्टिभ सिस्टमलाई चाहिँ मद्दत पुर्याउँछ दाँतले। दाँत भएन भने त झोलमा मात्रै पुगिन्छ, जुस र झोलमा। त्यसकारण डाइजेस्टिभ सिस्टमका लागि त दाँत नै चाहिन्छ। त्यसो भएर बुढेसकालसम्म पनि डाइजेस्टिभ सिस्टमलाई ठिक राख्ने अर्थात् स्वास्थ्य ठिक राख्ने यस्तो हस्पिटल यहाँ उद्घाटित भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु धेरै धेरै। यस हस्पिटलको तर्फबाट घोषणा गरिएका कार्यक्रमहरू, स्थानीय जनतालाई पुर्याउने सुविधाहरू अथवा विभिन्न ढङ्गले सरकारले दिने 80% सुविधा सरकारले दिने, 20% नगरले दिने, अरू निःशुल्क ढङ्गले सेवा जनताले पाउने खालका कुराहरू यी मलाई खुसीको कुरा लागेको छ। र अरू पनि नगरपालिकासँगको सहकार्यबाट, अरू हस्पिटलहरूसँगको सहकार्यबाट र जनतालाई सेवा कसरी अधिकतम पुर्याउन सकिन्छ भन्ने कुराबाट यस हस्पिटलले जुन सेवा पुर्याइरहेको छ म खुसी व्यक्त गर्न चाहन्छु। दिनमा कति हजार व्यक्तिहरूले सेवा पाउँदछन्। 500 बेडको हस्पिटल छ, त 500 बेड होइन, 500 बेडको हस्पिटल छ। 500 मान्छेलाई त इनडोर सर्भिस यसले दिन्छ भने आउटडोर अथवा के भन्छ यसलाई, दिनको 1100 जस्तो चाहिँ आउटडोर सेवा दिन्छ, जाँच्छ, सुझाव दिन्छ, औषधि लेख्छ, पठाउँछ, घरमै उपचार हुन्छ भनेर सुझावहरू दिन्छ र मान्छेलाई रिलिफ हुन्छ। यी थुप्रै सफलताहरू प्राप्त भएका छन् र करिब कति हजार बिमारीले सेवा प्राप्त गर्छन्? 40,000ले वर्षमा, 43,000ले वर्षमा सेवा प्राप्त गर्छन्। 43,000 मान्छेको दुःख हरण गर्नु, कष्ट हरण गर्नु भनेको सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। धेरैले सर्जरी पाउँछन्, धेरैले कानका उपचार, आँखाका उपचार, अर्को उपचार, कहिले दुर्घटना भइहाल्यो भने, हड्डी फ्र्याक्चर भयो भने अर्थोपेडिक सेवाहरू, अपरेसनहरू, हाड जोर्नीका समस्याहरू, अनेक प्रकारका समस्याहरूबाट मान्छे तन्दुरुस्त हुने मौका पाउँछ। त्यसकारण यो आधुनिक विज्ञानको प्रयोग गरेर, आधुनिक प्रविधिको प्रयोग गरेर, आधुनिक औषधिको प्रयोग गरेर जे सफलता तपाईँहरू लिइरहनु भएको छ त्यो बहुतै खुसीको कुरा हो। सँगसँगै हामीले यो ट्रेडिसनल मेडिसिन आदि पनि बिर्सिनु हुँदैन।
ट्रेडिसनल मेडिसिनको सन्दर्भमा म के भन्न चाहन्छु भने यस विश्वमा मेडिसिन भन्ने कुरा, औषधि भन्ने कुरा पृथ्वीको यसै भूभागबाट सुरु भएको थियो, औषधि भन्ने कुरा। यसर्थ यो विभाग औषधि विज्ञानको सुरुवातकर्ता, सर्जरी विज्ञानको सुरुवातकर्ता, जसलाई शल्यक्रिया भन्छौँ हामी, शल्यक्रिया बृहस्पति ऋषिका छोरा सुश्रुत ऋषिले सुरु गर्नुभएको थियो। त्यो पछि सुश्रुत संहिताको रूपमा अहिले पनि उपलब्ध छ। सर्जरी कसरी गर्ने, कस्ता इक्विपमेन्ट चाहिन्छ, के चाहिन्छ भन्ने कुरा र आफ्ना हजुरबाबुबाट उनले सिकेको कुरा, बृहस्पतिका पनि बुबाबाट सिकेको कुराहरू उनले कलिलैमा प्रयोग गरेर आफैले व्यावहारिक रूपमा प्रयोग गरेर हेरेका थिए। अर्को कुनै बाटो थिएन उनसँग। सुश्रुत समेतका साथीहरू खेल्दै गर्दा एउटा साथीको औँला काटियो, के गरेर झुकिएर कुनै हिसाबले औँला कट्यो र च्वाट्टै छिनेर अलग भयो औँला। सुश्रुतले भने नआत्तिऊ, मलाई मेरो हजुरबुवाले यो हड्डी कसरी जोडिन्छ, रक्त सञ्चार कसरी हुन्छ, मांसपेशीहरू कसरी जोडिएका हुन्छन् आदि विषयमा मलाई बताउनु भएको छ। त्यो विद्याको म आज प्रयोग गर्छु यहाँ। उनले छुटेको औँला टिपेर ल्याएर जोडेर, औषधि गरेर, औषधि लगाएर जोडेर, काम्रो बाँधेर केही दिनपछि औँलो जोडियो र विश्वको पहिलो सर्जरी विद्याको प्रयोग त्यही थियो र सुश्रुत ऋषिले आफ्नै साथीको औँला काटिएर झरेकोलाई जोडेका थिए। पछि युद्धमा नाक काटिएका, कान काटिएका, के भएका त्यस्ताहरूलाई पनि उहाँले जोड्न थाल्नुभयो। र आधुनिक चिकित्सा विज्ञानका प्रणेता भनेर हिपोक्रेटसलाई मानिन्छ, तर हिपोक्रेटसको इतिहास 2400 वर्ष अगाडिको हो भने त्योभन्दा धेरै शताब्दी अगाडिको यो सर्जरी विद्या हो। मैले भनेको सर्जरी धेरै शताब्दी अघिको कुरा हो। त्योभन्दा अगाडि सुश्रुतले सुश्रुत संहिता लेखेका छन् आयुर्वेदको सम्बन्धमा, स्वास्थ्य विज्ञानको सम्बन्धमा, शरीर र खानेकुरा, शरीर र वनस्पति, औषधि, मुलो, जडी बुटी, जडी भनेको जरा, बुटी भनेको बिरुवा, जडी बुटी, औषधि, मुलो। औषधि भनेको विभिन्न प्रकारको मिसाएर औषधि बनाइन्छ या चोखै बनाइन्छ। मुलो भनेको फेरि जडी, मूल अथवा मूलबाट, मूल भनेको जरा। यस्ता विज्ञानहरू सुरु भएका थिए। धन्वन्तरीबाट सुरु भएको हामीले शास्त्रहरूमा देख्न सक्छौँ। धन्वन्तरीबाट सुरु भएको, समुद्र मन्थनका बेलाबाट सुरु भएको यो स्वास्थ्य विज्ञान यस धरतीमा पछि अश्विनी कुमार हुँदै चरक, सुश्रुत आदि ऋषिहरू हुँदै यस विद्याले ठुलो तहल्का मचाएको थियो दुनियाँमा। तर हामी पछि केही पछिल्लो समयमा आएर औपनिवेशिक युगमा हामी पछाडि पऱ्यौँ र एउटा डिफेक्ट के रह्यो भने औषधि विज्ञानलाई कमाई खाने भाँडो बनाइयो, त्यसलाई प्रचारको विषय बनाइएन। त्यसकारण आयुर्वेद के भयो भने वैद्य बाहेक अरूले जान्दैन। बहाना के गरियो भने मात्रा मिलेन भने तलमाथि पर्न सक्छ भनेर यो गोप्य राखियो र आफ्ना निम्ति आफ्ना सन्तानले कमाएर खाउन् भनेर सन्तानलाई मात्रै सिकाउने र वैद्यको छोरा मात्रै वैद्य बनाउने यस प्रकारको चलन चल्यो, जसले गर्दा हामी सन्तानमा खुम्च्यौँ। जोसँग ज्ञान छ उसले गोप्य राख्छ, फैलायो भने उसकहाँ बिमारी आउँदैन फेरि, त्यो डर भयो। त्यसो भएर यो आयुर्वेद विज्ञान अलिक खुम्चियो, सीमित भयो। एलोपेथिक त्यस्तो भएन, अगाडि बढ्यो। र हामीले प्रयोगशालाहरू यो पछिल्लो समयमा नयाँ प्रविधिको कारणले, मेसिनको कारणले, अरू चिजहरूको कारणले प्रयोगशाला बन्दै गयो। तर यति पुरानो इतिहास भएर पनि पहिले केबाट बनाउने थियो? रासायनिक विधिबाट कसरी औषधि बनाउने पहिले त्यो सम्भावनै थिएन। त्यसकारण यसै गरी बनाउनु पर्थ्यो। र खाना, कुनै खाना पनि औषधीय गुण नभएको कुनै खाना हुँदैन, औषधीय गुण नभएको कुनै जडीबुटी पनि हुँदैन।
औषधीय गुण हरेक वस्तुमा हुन्छ, तर के को औषधि भन्ने कुरा र के को विष भन्ने कुरा त्यही समुद्र मन्थन गर्दा विष र अमृत दुवै निक्लिएको थियो। काँक्राको टुप्पो काँक्रो खाँदाखेरि मिठो हुन्छ, जरा खायो भने पोइजन हुन्छ। काँक्राको जरा घोटेर खायो भने मान्छे मर्छ। काँक्रा खाँदा खाँदै अलिक फेदतिर खाइयो भने त्यहाँ त तितो पुग्या हुन्छ, निकै तितो। त्योभन्दा अगाडि झन् धेरै लहरामा धेरै तितो हुन्छ, त्यो पनि पोइजनस तहको तितो, र त्योभन्दा जरामा पुग्दा भयानक तितो हुन्छ। चाखी नहेर्नु होला कसैले, जरा कतिको तितो हुँदो रहेछ काँक्राको भनेर, बहुत खतरनाक हुनसक्छ। त्यसकारण कुनै चिज औषधि, कुनै चिज फेरि त्यही पनि त्यो तितो कुनै चिजका लागि चिरैतो औषधि भए जस्तै कुनै चिजका लागि त्यो तितो औषधि हुन सक्दछ। जे होस्, काम नलाग्ने वस्तु धरतीमा हुँदै हुँदैन, काम लाग्ने वस्तु हुन्छ। औषधि विज्ञानको सन्दर्भमा पनि त्यो हो। हामीसँग नलेज नभएर हो, नत्र भने प्रकृतिले हरेक चिज के को कमीले या के को अधिक मात्राले, खानामा के बढी भयो के कम भयो, पिउनमा के बढी भयो के कम भयो, यस्ता कुराले रोग व्याधि पनि निकाल्न सक्दछ र त्यसको उपचार पनि तिनै कुराहरूमा हुन्छ। वास्तवमा औषधि विज्ञान भनेको धरतीसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित, खानासँग सम्बन्धित, खानेकुराको अधिकता र न्यूनतासँग सम्बन्धित विषय हो। अझै अहिले हामीले पाठेघरको मुखको क्यान्सरको सम्भावनालाई हेरेर किशोरीहरूलाई खोप लगायौँ। यो ठुलो ठुलो रिभोल्युसनको हामीले थालनी गऱ्यौँ नेपालमा। यो रिभोल्युसन हो। अबका किशोरीहरूले हुर्किएर पाठेघरको मुखको क्यान्सरको त्यसको शिकार भइरहनु पर्दैन। अब हामीले खोप सुरु गऱ्यौँ, यसभन्दा अगाडि त थिएन। त्यस्तै अरू पनि औषधिहरू आविष्कार हुँदै जानेछन् र क्यान्सर पनि कुनै समय आएर एक दुईटा चारवटा ट्याब्लेटका भरमा निको हुने बिमारी हुन सक्दछ, एक दुईटा इन्जेक्सनका भरमा निको हुने हुन सक्दछ। एक वर्ष एकपल्ट सानैमा खोप लगाइदिएपछि जिन्दगीभरि सेलको अतिरिक्त वृद्धि हुने खालको टेन्डेन्सीलाई नै रोकिदिने त्यो खालको हुनसक्छ, जसबाट क्यान्सर नियन्त्रण हुन सक्दछ। जे होस्, मैले डाक्टर साथीहरूको बिचमा र औषधि निर्माण व्यवसाय गरेका साथीहरूका बिचमा, त्यो टेक्नोलोजी प्राप्त भएका साथीहरूको बिचमा, एनाटमी बारे जानकारी भएका विद्वानहरूका बिचमा मैले केही भन्नु छैन। तर मैले यति भन्न खोजेको हुँ कि हाम्रो देश यस्तो ऐतिहासिक भएको यो भूभाग, म यहाँ देश मात्रै भन्दैन, नलेजलाई, ज्ञानलाई चाहिँ पोलिटिकल बाउन्डरी, यसले ज्ञानलाई चाहिँ सीमित गर्दैन। पोलिटिकल बाउन्डरी कहिले कता सर्छन्, कहिले कता सर्छन्, कहिले कतिवटा देश थिए, अहिले भारत इन्डिया जसलाई भन्छौँ हामी, त्यहाँ पछिल्लो समयमा पनि 556वटा प्रिन्सली स्टेट भन्ने गर्छन् उतातिर, राजाहरू राज्यहरू थिए। र सरदार वल्लभभाइ पटेलले एकीकरण गर्दा पनि थुप्रै राजा राजौटाहरू थिए। त त्यस्तो ठाउँबाट एउटा देश बन्यो। कतिवटा देश विलय हुन्छन्, कतिवटा देश फेरि नयाँ उदय हुन्छ। पाकिस्तान थिएन, बन्यो। बङ्गलादेश थिएन, बन्यो। सिक्किम थियो, हरायो, हुँदो रहेछ। काश्मीर थियो, लगभग हरायो। अरू थुप्रै थिए राज्यहरू, हराए। जे थिएन ती देखा पर्यो। यो सिलसिला हुँदो रहेछ। हामी स्वास्थ्य विज्ञानको क्षेत्रमा कुरा गर्दैछौँ। अहिले मैले धेरै कुराहरू त भन्न भ्याउँदिनँ, तर एउटा कुरा के भने विद्यार्थी बाहिर जान नपरोस् भनेर यसपल्ट कति हजार भन्नुभयो या पढ्न चाहने 26,000 हो, 26,000 हो पढ्न चाहने, 26,000। त्यसमध्ये 9,000ले पास गर्छन्। 9,000 विद्यार्थी पढाउनलाई 9,000 विद्यार्थी पढाउँछु मात्रै भनेर हुँदैन, त्योभन्दा अगाडि त पढ्ने ठाउँ चाहियो, कलेज चाहियो।
9000 विद्यार्थी कुन क्यापेसिटी हाम्रो पपुलेसनको हो? हाम्रो पपुलेसन सबै त हस्पिटल आएर त सुत्दैन होला। जम्मा 3 करोड पपुलेसन छ। हामी मान्छेलाई निरोगी बनाउन चाहिराखेका छौँ रोग लाग्न भन्दा पनि। हस्पिटल फलोस् फुलोस्, तर हस्पिटल फलोस् फुलोस् भन्दा पहिले कोही पनि मान्छे बिमारी नहोस्। तर पनि हस्पिटल चल्छ, तपाईँहरू शङ्का नगर्नु होला। किन चल्छ भने हिँड्दा हिँड्दै मोटरसाइकल साइकल फिलित्त चिप्लिन्छ, हस्पिटल आउनु परेको, डेलिभरी हुन्छ, प्रेग्नेन्ट हुन्छ, त्यो जचाउनु जानै परेको। कहिले कहिले मान्छेले यसो एउटा कुरा बिर्स्यो, मेमोरी पावर कम भयो कि क्या हो जस्तो लाग्छ, हडबडाएर मैले किन बिर्सिएँ आत्तिन्छ कहिले कहिले, मेमोरी पावर लस हुन्छ अरे भनेर। एकजना डाक्टर साहब, पुरानो डाक्टर हो, 42 सालतिर टिचिङ हस्पिटल स्थापना गर्दा कालको पुरानो भिसी होला सायद, टियुको हो होइन, त्यति जान्दिनँ म, अहिले बिर्सिसकेँ मैले। तर उहाँले भन्नुभयो बोल्ने बेला, खोइ मेरो त मेमोरी पावर छैन, गइसक्यो, म केही पनि सम्झिन्न आजकल। अनि यस्तो अचम्मको भाषण गर्नुभयो, सबै हिस्ट्री पनि थाहा छ, अहिलेका कुरा पनि थाहा छ, के भइराखेको पनि थाहा छ, कसो भइराखेको थाहा छ, ऊ डाक्टरले के भन्छ, ऊ डाक्टरले के भन्छ, ऊ को हो, त्यो सबै उसले भनेको, उसले भनेको भनेर भनी पनि राख्नुभएको छ, सबै हिस्ट्रीदेखि अहिलेसम्मका कुराको विश्लेषण गरिराख्नु भएको छ। एउटा सियोको टुप्पो जति कुरा बिर्सिया छैन भाषण गर्दाखेरि। सुरुमा बिर्सिएँ भन्नुभयो, अनि फेरि भाषण गरिसकेपछि के भन्नु भने मेरो अब बिर्सिने रोग लागिसक्यो, म धेरै सम्झिन्न, अर्काले सम्झाइदिनुपर्छ भनेर। अनि फर्केर गएपछि मैले उहाँलाई भने, तपाईँले के चाहिँ बिर्सिनु हो भन्नुहोस् त, यो संसारमा सुने जति कुरा कसैले सम्झिन्छ, देखे जति कुरा कसैले सम्झिन्छ? त्यो त सम्भव छैन नि। उहाँलाई कसैले पारिदियो, बुढो हुनुभयो, तपाईँको स्मृति पावर छैन भा, कमजोर हुनुभयो, तपाईँको मेमोरी पावर चाहिँ एकदम विक भएर गयो भनेपछि होला भन्ठान्नु अलिअलि पत्यार भएछ उहाँलाई, तर यथार्थ त्यस्तो हुँदै होइन। मैले डाक्टर भीष्म प्रसाई, डाक्टर भीष्म प्रसाई, भीष्मराज प्रसाई उहाँको कुरा गरेको। अनि पछि मैले बोल्दाखेरि पनि भने डाक्टर भीष्मले अचम्मै गर्नुभयो, उहाँ सबै बिर्सेँ, म त बिर्सिन थालेँ, बिर्सियो भन्नुहुन्छ, सबै कुरा सम्झिनुहुन्छ। अलिकति साइकोलोजीको कुरा पनि हो, बिर्सेँ बिर्सेँ कसले सम्झिन्छ? अहिले मैले धन्वन्तरी भन्न बिर्सिएको थियो, फेरि एकछिनमा सम्झेँ। त्यो मेमोरी पावर कमजोर भएको होइन, इतिहासमा भए जति सबै कुरा कसले सधैँ सम्झिएर बस्छ भनेको। त्यसो भएर केही केही कुराहरू बिर्सिन्छन्, केही केही कुरा नयाँ थपिँदै जान्छन्, थपिँदै जान्छ। खोलाको पानी बगे जस्तै हो, पानी निरन्तर बग्छ, सम्झना निरन्तर आइरहन्छन्। कोही कोही सम्झनाहरू दिमागलाई खासै महत्त्वको लागेन भने इरेज भएर पनि जान सक्छ। खैर, यो साइकियाट्रिक डक्टरहरूको, साइकोलोजिस्टहरूको काम हो, मेरो होइन त्यो, उहाँहरूले भन्नुहोला। एउटा चाहिँ साइकोलोजिकल अलिकति ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मान्छेहरूको। अहिले खास गरेर यङ जेनेरेसनमा छिटो फ्रस्ट्रेसन आउने कुराहरू छ, त्यसलाई मनोबल दिनुपर्छ। There is no reason to be frustrated. केही कारण छैन फ्रस्ट्रेसन हुनुपर्ने। यति छोटो समयमा हामीले यत्रो उन्नति गरेका छौँ, यत्रो प्रगति गरेका छौँ। 30 वर्ष अगाडिको अवस्था के थियो? 30 वर्ष यताको डेभलपमेन्ट हेऱ्यौँ भने हामीले हाम्रो 2016 सालमा बल्ल त पहिलो विश्वविद्यालय आयो। 4 सालमा बल्ल पहिलोपल्ट नेपाल सेन्टर गरेर एसएलसी दिएको, नत्र भने पटना जानु पर्थ्यो एसएलसी दिन 2003 सालसम्म। 4 सालमा पहिलोपल्ट एसएलसी को सेन्टर नेपालमा रहेको थियो, परीक्षा केन्द्र नेपालमा रहेको थियो, पटना विश्वविद्यालयको अनुमतिमा उसले राखेको थियो यहाँ एसएलसीको परीक्षा केन्द्र। यो 4 सालको कुरा हो, यही शताब्दीको। अब यही शताब्दी, एउटा शताब्दीभित्र 81 सालमा हामी छौँ, 7 सालमा क्रान्ति हुँदै थियो बल्ल। अन्धकार युगबाट यसो धिपधिपे उज्यालोतिर हामी भर्खर पस्दै थियौँ।
केही पनि त्यो बत्ती निभाउनका लागि यतैबाट हुरी उतैबाट आँधी, यतैबाट कुचाले हान्छ उतैबाट नाङ्लो हम्किन्छ, यस्ता धेरै कामहरू भएका थिए, आक्रमण भएका थिए। तर ती सब पराजित गर्दै गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। अहिले पनि मुलुकलाई पछाडि फर्काउने प्रयासहरू भएका छन्, तर पछाडि फर्किने होइन, मुलुक त लगातार अगाडि बढेको छ। नेपालमा यत्रो विघ्न सिस्टर्स कल्पना गर्न सकिन्थ्यो? एउटा मेरो दिदी झापाबाट नर्सिङ पढ्न काठमाडौँ आउनुहुने भयो। हेमन्तिका ओली चिन्नुहुन्छ होला केही डाक्टर साहबहरूले, धेरै वर्ष टिचिङमा काम गर्नुभयो क्या। ए टिको लगाएर, रातो टिको लगाएर, माला लगाएर, आमा बाबु दिदी बहिनी रुवाबासी गरेर कहाँ कहाँ न अन्तरिक्षमा पठाउन खोज्दा पनि रुँदैन होला मान्छे त्यति। आज हरेक पालिकामा हुनुपर्छ भनेर 396वटा आधारभूत तहका हस्पिटलहरू एकैचोटि शिलान्यास गरेका थिए। अब स्वास्थ्य क्षेत्रमा प्रयास सरकारले गर्दै गरेन भन्न मिल्छ र? पहिले पनि 54.5 लाख सरकारले तिरेर विद्यार्थी पढाइरहेको छ, 54.5 लाख तिरेर पढाइरहेको छ। अनि सरकारले केही गरेन भनेर अब धेरै पढाउन किन सक्दैन, सीमित किन गर्नु पर्यो भने हामी विद्यार्थीको फी 23 लाख पनि तिर्न पर्ने, त्यसको आधा 11.5 लाख सञ्चालन खर्च पनि सरकारले दिनुपर्ने, त्यसपछि अनि 19 लाख जति फेरि काम गरे बापत पनि दिनुपर्ने आदि इत्यादि गर्दा 54.5 लाख जति पुग्छ। 54.5 लाख तिरेर विद्यार्थी पढाइराखेको छ भने कति विद्यार्थीलाई नेपालको आर्थिक अवस्थाले कति विद्यार्थीलाई 54.5 लाख तिरेर पढाउन सक्छ?